इच्छालाई र एलिसलाई चाहिँ एउटै खालको चप्पल।
पानी लिएर खानु के, यहाँ देख्न सक्नुहुन्छ।
एलिस आऊ भन्दै।
टक्क पारामा मिठो।
तपाईँहरूलाई केही आउँछ भने कसरी?
अरू?
अनि यो लसुन।
यसरी फालिदिन्छन् कपडा, मेरै मात्र छ यहाँ। यो तेरो तँलाई मायाले मलाई कुर्ती बनाउनु
सरपहरू लगाएपछि।
यस्तो यहाँ दिनदिनै जयाती, यो घरमा मलाई दिनदिनै टर्चर र मलाई जयाती हुन्छ, यहाँ देख्न सक्नुहुन्छ होइन।
उठ्नु भएन गाइस, नउठेको चाहिँ मैले लिएर आएर उठाउन लागेको छु। अनि पानी 11 हुन लाग्यो
उहाँले हो मलाई टर्चर दिने, एनी टाइम टर्चर दिने उहाँले हो। अनि उहाँ बुहारी सासू पछाडिबाट बोल्ने, बुहारी अगाडिबाट बोल्ने, अनि त्यो इच्छा चुप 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 भन्दै
बाबा पानीहरू
गाइज यहाँ बिस्तारोमा पानी लिएर खानु के, यहाँ देख्न सक्नुहुन्छ। जति नगर्नु है, म कसम फेरि हेर्नु है, मैले झुटो बोलेको होइन मम्मी।
उठेर किचनमा पुग्नु त
म यो घर छोडेर जान्छु, म यो घर छोडेर जान्छु, फेरि म बस्न चाहन्न यो घर।
घर छोडेर सन्तोष धेरैचोटि गइसक्नु होला उनी।
शेष फेरि पनि हेलो एन्ड नमस्ते, अनि आयो सबजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। सो गाइज आज चाहिँ मैले यस्तो टर्चरले गर्दाखेरि चाहिँ आज मैले भ्लग स्टार्ट गर्नु परेको छ। यस्तो टर्चरहरू दिएर देख्न सक्नुहुन्छ मलाई यहाँ भ्लग गर कि गर भनेर यस्तोसम्म टर्चर दिएछन् कि यहाँ बिस्तारमा आएर पानी फाल्नेसम्म सुत्न भन्नु लागिसक्यो क्या।
ए भाइ, अरे पनि
सो त्यही हो गाइज। अनि मम्मी यहाँ नितु पनि यता छ, देख्न सक्नुहुन्छ। अनि यी केटी मान्छे भएको घर यस्तो हुन्छ गाइज, देख्न सक्नुहुन्छ। यति फोहोर बनाएर राख्छन् यिनीहरू है। सासु बुहारी नै केही मेहनत यताउति काम गर्ने केही पनि छैन। अनि बिहान बिहान एकछिन बेडमा सुत्छु मम्मी, अब एकछिन सुतेर उठ्छु, जाडो भएछ भन्दाखेरि यस्तो भयो। यो घर बिस्तारमा सुत्ने बेला जग्गा पानी लिएर आएर उठाउने कुरा भयो।
हजुर अलिकति धेरै दिन भयो हजुरको।
ल्याउनु। झ्याउला राउनी यार, बिहान बिहान मान्छे कस कसको मम्मीले यस्तो गर्छ? प्लिज गाइज मलाई कमेन्ट गर्नु त, कसको बुढीले यस्तो गर्छ, कसको आमाले यस्तो गर्छ? हेर मम्मी, यस्तो गाइज यस्तोसम्म टर्चर छ मलाई, यहाँ देख्न सक्नुहुन्छ। यस्तोसम्म टर्चर छ यो घर, म बाँच्न र
हिमालय गरिले फेरि भाइ भाइ
मम्मी मलाई पानी
पानी छोप्दै जस्तो
खै जग्लो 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 छेपिदिइहाल्छ यसलाई। ल ल्यो।
होइन कि पानी छैन कि
छैन
आया मेरो खुट्टा काटे जस्तो छ गाइज म दौडिँदाखेरि। तिमीले तिमीले बिहान बिहान के गरेको यस्तो ल भन्नुहोस् त। बाबा को बाबा तँलाई गाइज यहाँ देख्न सक्नुहुन्छ बिहान चुप चुप भन्दै अझ मलाई पानी छेप्न लिएर आएको कि यसले मम्मीलाई। सो गाइज त्यही हो, दौडिँदाखेरि चाहिँ मेरो खुट्टा चाहिँ अलिकति घाइते भयो, ढुङ्गा पऱ्यो कहाँ पऱ्यो सिसामा पऱ्यो।
पानी भिजेछ, यहाँ त भिजेछ नि त। यो कान्छा हो के किन गरे अरे भित्र
सबैजनालाई के
है?
गाइज यस्तो देख्नु पनि दिनरात टर्चर छ यो घर मलाई, यहाँ म बस्न चाहदिनँ। प्लिज मलाई यो दलदलबाट निकालिदिनु होला। म अहिलेबाट होइन पहिल्यैबाट म नाइन्साफी, म मेरो ज्यानको म भिख मागिरहेको छु। बिहान सुत्ने बेला पनि पानी ल्याएर टर्चर दिन्छन्, दिउँसो उठ्ने बेला पनि टर्चर दिन्छन्, दिनरात टर्चर छ यिनीहरूको यहाँ सासु बुहारीको। सासु बुहारीको आतङ्कले गर्दाखेरि मलाई यो घर बस्न गाह्रो भएको छ। प्लिज सुन्नु होला पुलिस दाई, यदि मिल्छ भने तपाईँ यो घर आएर इन्भेस्टिगेट गरिदिनु होला है। ए देख्दा मात्र यस्तो बनाएर राखिदिन्छन्, अनि नत्र भने यसरी फालिदिन्छन् कपडा। मेरै मात्र छ यहाँ सबै। ऊ कतिवटा कति दिनमा कति चुरोट खान्छ नि यहाँबाट थाहा हुन्छ गाइस, नितुले देख्न सक्नुहुन्छ। त्यो लास्ट चुरोट हे तिन चारवटा लाइटर कलेक्सन गरेर राखेको छु।
अब म चाहिँ यहाँ के अरे, म चाहिँ कति दिनको दिन घर आएको रे?
आइए के दिने हो? कति दिनको दिनमा आउनुभयो? लगभग
म चाहिँ 17-18 दिनको दिनमा घरमा आएको थिएँ गाइज।
18, 19, 20, 21, 22।
घरमा चाहिँ केही पनि रहेनछ, सबै सन्तोषले खाएर भ्याएको रहेछ। चामल पनि सिद्धे ह, ग्यास पनि सिद्धे ह, भाँडा पनि साबुन पनि छैन, कपडा धुने साबुन पनि छैन, चिनी छैन, चियापत्ती छैन, तेल छैन, दाल छैन। म त कस्तो दङ्ग परेँ क्या, सबै एकैचोटि सिद्ध्याएर ग्यास पनि छैन।
ग्यास पनि छैन।
तपाईँले चाहिँ के गर्नुभएको?
यो सबै गाइज नितुको हो, नितुले गर्दा अब सबै ग्यास किचन हेर्ने सब नितुले, मैले हो यसले होइन, नितुले मलाई भन्नु पर्यो नि त, अस्ति युट्युबको इन्कम आउँदाखेरि भन्नुपर्ने हो बुढा यस्तो यस्तो छ भनेर।
हेरेर बसेर मात्र हुन्छ र। गाइस मैले भनेको घरमा केही पनि थिएन, अनि सन्तोषलाई चाहिँ एउटा सब्जी बनायो भने अर्को सब्जी चाहिन्छ। अनि हिजो अस्ति सकेको अस्ति नै थियो,
भनेको
त्यो धेरै नाटक चाहिँ पार्नु पर्दैन।
अनि मैले लिएर आएको फेरि।
युट्युबबाट इन्कम आउने बेला उहाँले मलाई सोध्नु भएको थिएन, तपाईँले मलाई भन्नु भएन प्लिज है। अनि उहाँ चाहिँ घर घर दुलेर अलुको घोला आतङ्क मचाएल, आतङ्क मचाएर आउने अलुको घोला घरबेटीले ढन्न लक्ष्मी र जयलाई निकाल्दै थिए भाइ, यसले गर्दाखेरि हो कि नै? जहिले तिम्रो छोरीले नि उटुल्को मचाउँछ, उटुल्के अरू घरमा भाँडा गरेर बस्न पनि सक्ने भएको छैन यसले गर्दाखेरि। कस्तो कस्तो खालको मान्छेहरूले हुन्छन्, कस्तो खालको मान्छेहरू हुन्छन्, यस्तो यस्तो मान्छेहरूले गर्दाखेरि हाम्रो देशहरू बिग्रेको छ क्या। जाउला लाउने नो नो। सो त्यो गाइज, अनि अब चाहिँ हिजो इच्छा मम्मीहरू सबैजना आउनुभयो, अनि इच्छालाई चाहिँ भोलिबाट अब स्कुल हाल्न लाग्यो।
कुन स्कुल हाल्दा राम्रो होला भनेको त्यहाँ एउटा स्कुल रहेछ कि के अरे त्यो नेसनल के अरे ऊ होइन उयो के उयो
नेसनल लक्ष्मीनारायण घरबाट उता होइन, नेसनलै हो।
हो त्यो स्कुल रहेछ त्यहाँ लगेर।
नेसनल रे स्टेप बाई स्टेप होला नि।
होइन
स्टेप बाई स्टेप हो कि के अरे के भन्छ कि
ऊ के त्यो तपाईँहरू जिम गर्नेको अगाडि भएको के?
त नि यिनलाई त माउन्ट हेभेन हाले पनि भयो कि त्यस्तो खासै गाह्रो चाहिँ केही पनि छैन।
माउन्टेनहरू चाहिँ धेरै घुम्नुपर्छ क्या, आधी घन्टा एक घन्टा एक घन्टा 2 घन्टा गाह्रो हुन्छ,
ए अँ त्यहाँ लिँदैन अरे के गाइस,
ए
लिँदैन अरे क्या त्यहाँ।
बच्चालाई चाहिँ लिँदैन अरे।
बच्चाले लिँदैन रे।
धेरै घुम्नुपर्छ अरे के।
सो त्यो गाइज यस्तो अब घुम्नुभन्दा पनि अब त्यहाँ पढाइहरू चाहिँ एकदमै राम्रो छ क्या। अब एलेक्सको पनि अहिले पढाइमा एकदमै धेरै सुधारहरू आएको छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ माउन्ट हेभेन एकदमै राम्रो लाग्छ है। अनि सो हाम्रो यहाँ फ्रेम देख्न सक्नुहुन्छ, के के एड भएको छ तपाईँहरूले प्लिज कमेन्ट गर्नु होला। यो फ्रेमहरू बाङ्गो टेढो बाङ्गो टेढो बाङ्गो टेढो बाङ्गो टेढो भएको छ यो साइडको चाहिँ। अनि यता पनि फ्रेम थपिँदैछ, अब यहाँ देख्न सक्नुहुन्छ तिनवटा आइसकेको छ।
चारवटा।
अब अलि दिनमा ए चारवटा आहा चारवटा, अब अलि दिनमा यता भरिन्छ। अनि त्यहाँपछि यता पनि भरियो, देख्न सक्नुहुन्छ यता पनि क्लिन भएको छ, अनि यता पनि क्लिन भएको छ।
अब सन्तोष सरले फेरि दोकान गएर के के लिएर आउनुहुन्छ ग्यास मैले बाहिर निकाल्नु तपाईँ घरमा गएर तपाईँ
अनि गाइजी बिहान बिहान म घर आएर एकछिन सुत्न पाउँदिनँ।
हामी चाहिँ सामान लिन लागेको, अनि अहिले चाहिँ ठिक्क लान्छौँ। अनि फेरि हामीले चाहिँ पहिला एकैचोटि सामानहरू हाल्थ्यौँ नि त, त्यही भएर कति सजिलो हुन्थ्यो, सबै सामान एकैचोटि हाल्यो। अनि फेरि त्यसपछि अलिक केही समय ग्याप राख्थ्यौँ नि त। अनि हामी चाहिँ वासिङ मेसिन बनेको भए चाहिँ सरफहरू लगाएपछि ठिक्क हुन्थ्यो।
तर कुकुर भएको कारणले गर्दा सरफ नहाले पुछेर कामै छैन, एउटा सरफ त लानु। तर तिम्रो बाउलाई भनिदेऊ न मैले के के खान्छु भनेर।
देख्नुभयो नि गाइस, देख्नुभयो? तिम्रो बाबालाई भन त यहाँ गाइस, उहाँले के भन्नुहुन्छ, मेरो छोरीले के खान्छ र, के गर्छ र, मेरो छोरीले दुध मात्र खान्छ, ऊ दुध मात्र खान्छ, दोकान आउँदा बित्तिकै दुध मात्र खोल्दिनँ, यो हाम्रो होइन आन्टीको। के रे के हो त्यो भनेको?
बाबाले
बाबाले दिन्न अरे। देख्नुभयो नि बाबाले जुस। हजुर अँ अहिले त भाउजू भन्छन्। सो गाइज हामी चाहिँ अब यहाँ चाहिँ सामानहरू लिन्छौँ। अब के के सामान लिगेँ भनेर त म तपाईँहरूलाई घरै गएर देखाइहाल्छु।
यो साबुन पनि फ्री छ होला नि त, यसमा पनि छ होला नि त।
हजुर छ होला त्यसमा पनि सरफ साबुन दाल सबै एकैचोटि हाल्नु छ गाइज। सो के के लिएँ भनेर चाहिँ म तपाईँहरूलाई घरै गएर देखाउँछु। अहिले चाहिँ हामी यहाँ सामानहरू लिन्छौँ। राइट लेखिदिनु त।
त्यहाँबाट लिएर सामान कहाँ त फेरि 4-5 सबै होटल
सो गाइज हामी चाहिँ सामानहरू लिगेँ, अब चाहिँ हामी निस्किन्छौँ। हाम्रो चाहिँ आजको बिल रहेको छ 7000। 7000को के आयो त भन्दा सोच्नुहुन्छ भने यी हातमा एक हातमा सामान छ, ऊ त्यहाँ मम्मीको हातमा त्यति मात्र हो क्या सामान गाइज। अहिले सन्तोषलाई गएर भन्नुपर्छ तिमीहरूले मलाई ठग्यौ भन्नुहुन्छ, तर होइन आज चाहिँ हाम्रो सामान धेरै छैन। अब ग्यासको कति छ तपाईँहरूलाई थाहा नै होला,
तर अब चामल पनि लानु पर्ने हो नि त, अब त्यो चामल त हामीलाई धेरै भयो, 20 दिन पनि हुँदैन, मान्छे त्यस्तै हुन्छ र खर्च हुँदो रहेछ कि, किनकि त्यो चामल चाहिँ खर्च हुने रहेछ, किस्ती पनि हुँदैन, फेरि कुकुरलाई नि त्यही दिनुपर्छ।
थारू नै हुँदैन, 20 दिन पुग्दैन, 20 दिन पनि। गाइस यो नेवारी चामल चाहिँ हामीले है कति हामीले प्रायः त्यही युज गर्छौँ नि त। अब लियोले पनि त्यही नै खान्छ, हामीले पनि त्यही नै खान्छौँ। अब पाहुना पनि धेरै हुँदाखेरि चाहिँ धेरै पुग्यो, 15-16 दिन मात्र पुग्दो रहेछ क्या एक बोराले, त्योभन्दा धेरै दिन चाहिँ हामीले पुऱ्याउनै सक्दैनौँ। अब बिहान भन्यो, बेलुका भन्यो, लियोलाई खाना भन्यो, अब हामीले खानु भन्यो, यो भन्यो त्यो भन्यो गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ आज पनि सामान लिएर आयौँ। मेन महँगो भनेको चाहिँ 3000 ए 3100 3200 चामलकै छ, अनि 2000 ग्यासकै छ, अनि अरू यो सामान गर्दा 5000 त्यसकै निस्किन्छ। अनि अरू यो सामानलाई गर्दाखेरि त अब भेट्न पनि गयो। अब के आयो अब सन्तोष भन्यो भने अब सुन्या नसुने गर्छन्। अब यो सामानलाई त्यहाँ देखाउन थाल्यो भने ल्याएछौ अब किन देखाउनु पऱ्यो त मलाई भन्छन्। अनि यसो हामीले ल चामल सामल ल्याउन नि त के गर्ने गरौँ भन्यो भने म बाहिर गइदिन्छु भन्छन्, त्यतिसम्म छन्।
ए त्यो ग्यास ल्याइदियो भन्नु पऱ्यो।
उठेर ज्याकेट लगाएँ किनभने अलिकति जाडो पनि छ। अनि आज चाहिँ मम्मीले र नितुले बिहान बिहान मलाई पानी छापेर आउँछ कि के गरेर हुन्छ कसो गरेर हुन्छ उठाएँ है। अनि यहाँ देख्न सक्नुहुन्छ घर ग्यास पनि आइसक्यो, नेवारी चामल पनि आइसक्यो होइन। सो गाइज अस्ति मैले पैसा आएको थियो कि म्युजिक भिडियो खेल्दाखेरिको, अनि मैले चाहिँ नितुलाई डाइरेक्ट राख्न दिएँ, किनभने नितुलाई राख्न दिइसकेपछि उसले घरको के हेर्ने कता गर्ने कसो गर्ने सबै नितुलाई थाहा हुन्छ नि त मलाई भन्दा बढी। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ नितुलाई राख्न दिएको थिएँ। सो फाइनल्ली सामानहरू पनि लिएर आइयो, किनभने मम्मी पनि अलि दिन झर्नु भएको थिएन, अनि तल फेरि खानाहरू पनि त्यति पाकिरहेको थिएन कि, किनभने अब सबै माथिबाटै खाने यताउति गर्ने गरिरहेको थियो। अनि आज चाहिँ अब मम्मी तल झर्नु भयो नि त, हिजो अब दिनेशको मम्मी आउनुभयो अनि उता मम्मीहरू हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो मम्मी चाहिँ तल झर्नुभयो। अनि सो हामी सबै यतै छौँ। इच्छाले गर्दाखेरि पनि अलिकति झ्याउ अलिकति गाह्रो भयो है। सो त्यही हो। अनि आज चाहिँ बिहान बिहान चिया मस्त केमा खाइयो भन्नु नि फेरि, यो हाम्रो हुक्काको कोइला पोल्छ नि, यसमा खाइयो क्या आज चिया पकाएर चाहिँ है। यसले पनि काम चाहिँ गर्छ। सो त्यही हो, जे होस् सामान पनि भरियो, म पनि उठेँ। अनि बिहान बिहान अब तपाईँहरूले अहिलेको भ्लग हेर्दाखेरि अब अलिकति कराएको जस्तो, अलिकति गाली गरे जस्तो लाग्ला होइन, तर पनि आफ्नो परिवारले हाम्रै लागि भनेको हुन्छ, हरेक कुराहरू हाम्रै लागि गरेको हुन्छ, हाम्रै लागि कराएको हुन्छ नि त। त्यो भएको कारणले गर्दा अल्छी मान्नु हुँदैन। नितुले पनि उता भ्लग गर्दै आइरहेको छ, मैले पनि यतादेखि भ्लग गरिरहेको छु। हाम्रो घर दुई दुईवटा भ्लगर छ, दुईवटा च्यानलमा दुईवटा भ्लगर यहाँ देख्न सक्नुहुन्छ। हजुर कता होला?
ल 7000 रुपियाँ दिनु।
7000 रे? 7000 के आउँछ र? के आयो र त्यस्तो?
3200 चामल, 2000 ग्यास, कति भयो? 5200। यहाँ सामान हेर्नु हजुर,
तेल ल्याए, आलु ल्याए, दुई चारवटा
भित्र गएर हेर्नु न, भित्र गएर हेर्नु न।
चामल ल्याएछौ तिमीहरूले नेवारी। आइजो बेबी, बेबीले फेरि बेलुन किनेर ल्याइसकेछन् गाइज है, यहाँ देख्न सक्नुहुन्छ। अनि त्यही हो, अब ग्यास एउटा ग्यास लिएर आयौँ, अनि एउटा नेवारी चामल, अनि यहाँ तेल, रासन बुझाउने, यहाँ मलाई हिसाब किताब बुझाउने, मैले दिएको पैसा लिएर आएको नि त।
तेल, यो कुन पैसा, दाल, अनि यो गेडागुडी, यो पनि गेडागुडी, अनि यो लसुन, यो
अनि दाल, अरू
अनि चिनी चियापत्ती
आलु,
अरू आलु,
ल्याएकै थिएन त।
अनि
आलु 1 2 3।
यो सरफ।
मैले त 7000मा त दोकान बोकेर ल्याउँथेँ यार पहिला।
ल जानु जानु, 5000 त दुईटाको मात्र
त्यो धेरै भएदेखि जम्मा 4 दिनलाई हुन्छ क्या दाल 1 किलो।
हुन्न, 4 दिनलाई नि मम्मी बिहान
होइन ल तपाईँ आफै भन्नु न पहिला।
के म त प्याज ल्याएको छैन, चिनी ल्याएन, चियापत्ती ल्याएन, आधी सामान ल्याएन।
यहाँ साबुनहरू, यो लुगा धुने र भाँडा माझ्ने
ल ठिकै छ नि त। सो त्यही हो गाइज। अनि यहाँ चाहिँ भाँडा धुने र लुगा धुने साबुन भयो यो चाहिँ। अब मगाएको भए दर्जन दर्जन ल्याउँथेँ, यो नितो गरेर खासै धेरै लिएर आइनँ कि। अब मैले दिएको अस्ति 10-15 हजार कति दिएको।
हालिदिनु त, म त फेरि गरिहाल्छु।
गाइज, बिहान बिहान हाम्रो नेवारी चामलमा चाहिँ के परेको छ लाउने, म हेर्छु, तपाईँले हेऱ्यो भने पर्दैन केही पनि, पर्ने चिज पनि पर्दैन।
कसरी ल
गाइज नेवारी चामलमा आज के परेको छ हेरौँ है त।
कुपन पनि पर्दो रहेछ हौ कसैकोमा त, केही पनि परेन।
5वटा किन्दाखेरि
स्क्यान गर्नु पर्यो यसलाई, स्क्यान गर्नु पर्छ। फेरि मोबाइल ल्याउँछ तिम्रो। स्क्यान मी भनेको छ गाइज।
मेरो मोबाइल ओ त्यहीँ छ,
के हो खल्तीबाट के जम्मा
100 रुपियाँ पर्छ फेरि। मलाई थाहा छैन क्या गाइस, आज फर्स्ट टाइम कुपन।
5 हजार गाइज। ल है त, टु विन सरप्राइज गिफ्ट है त।
के रहेछ?
के पर्छ अब? ए हामीले अहिलेसम्म परेको थिएन नि तर है,
खालि कटौरा र थाल
खालि कटौरा र थाल, कटौरा र थाल परिरहेको थियो। अहिले चाहिँ हामीले फर्स्ट टाइम यसरी परेको छ, देख्न सक्नुहुन्छ।
के हो त नि यो त केबाट स्क्यान गर्नु रहेछ
प्लिज तपाईँहरूलाई केही आउँछ भने कसरी हामीलाई नि सिकाइदिनु होला।
गाइज? हेरौँ है त, स्क्यान मी भन्नुहुन्छ फेरि स्क्यान गरौँ न त, के रहेछ कसो रहेछ,
खल्ती लेखेको त्यहाँ होइन, खल्तीबाट रहेछ क्या।
दिने।
खै के पर्छ अब
के भने
खल्तीबाट के?
साइन अप गर्न खल्तीबाट क्युआर स्क्यान। त्यो भाइको सानो भाइको खै मागौँ त। 1000 रुपियाँ पऱ्यो भने त मेरो हो नि त।
अहिले हान्छु अहिले।
सानो भाइ
फर्स्ट टाइम चाहिँ हाम्रोमा चाहिँ
ए अरू सामान लिन जान्दा नि त।
होइन मम्मी, गिलासहरू पनि पर्न सक्छ कि। त्यो गिलासहरू त रहेनछ। मैले एउटा दिदीको टिकटकमा भिडियो हेरेको थिएँ कि गाइस, त्यसमा चाहिँ यस्तो ऊ पनि परेको थियो, अनि 3टा प्लेट परेको थियो क्या त्यो दिदीकोमा चाहिँ। अनि हाम्रोमा चाहिँ अहिलेसम्म चाहिँ त्यही कटौराहरू अनि के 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 परिरहन्थ्यो। फर्स्ट टाइम चाहिँ परेको छ कार्ड। अब त्यो कार्डमा चाहिँ के पर्छ हेरौँ।
गाइस, सानो भाइ उठ्दै उठेन, लास्टै अल्छी रहेछ, यसो बिचरा भर्खर उठिरहेको छ है।
ए यो त डिस्प्ले गएको मोबाइल हो, डिस्प्ले गएकै मोबाइल हो कि।
कसम मैले खुट्टा नराखेको भए आज डिस्प्ले बुडुङ बुडुङ जान्थ्यो। ए हो र, खुट्टा राखेर पनि फाइदा भएन नि त यार।
त्यही
ल आउन स्क्यान गरौँ छिटो, खोलिदिनु त। के यो दामी दामी क्युआर रे होइन, नेवारी रे खाना के हो भन्नु त बुढी पढ्छ भनेकै नेवारी।
खाना भनेकै नेवारी।
ल खल्ती कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, please QR related help contact.
Khalti download गरी सिङ अप गर्नुहोस्, खल्तीबाट स्क्यान गरी जित्नुहोस्। यदि क्युआर स्क्यान गर्न कुनै समस्या भएमा कृपया तपाईँले किनेको पसलमा सम्पर्क गर्नुहोस्।
ल्याउ न ल्याउ छिटो, यो खल्ती आराम।
त्यसो त खल्ती एप चल्दैछ।
गाइज हेरौँ है त, पैसा आयो फेरि भाग पनि लिएर फेरि स्क्यान होइन कि मैले स्क्यान गर्ने हो।
क्युआर गर्ने हो क्या?
ल ल ल ल ल, के पर्छ के पर्छ?
यो मोबाइलको त बिचरा क्यामेरा पनि गलत रहेछ यार।
गलत रहेछ त, एकैछिन मेरोमा डाउनलोड गरेर भए हुन्थ्यो नि त।
साइन अप गर्नु पऱ्यो, फेरि दर्ता गर्नु पऱ्यो।
के पऱ्यो, के पऱ्यो, के
कङ्ग्रेचुलेसन you have रे 50 रुपियाँ अरे।
कसम
थुक्कै ल 50 रुपियाँ आयो कि टेन्सन।
म 50 रुपियाँ बरु प्लेटै पऱ्यो भने त 50 रुपियाँ पर्नुभन्दा त। के त 500 हो कि, के त 500 हो कि?
50 रुपियाँ झ्याउला आउने यार, झन् कति खुसी भएको यार। 50 रुपियाँ भन्दा परेन छ। ठिकै छ गाइज, 50 रुपियाँ परे पनि पर्ने नै हो है। अब चाहिँ यहाँ खानाको लागि सामग्री रेडी हुँदैछ आज चाहिँ, देख्न सक्नुहुन्छ। अनि त्यही हो, अब परेन, अब जे सोचेको थिएँ त्यो भएन। नेवारी कबड्डी ब्रान्ड प्रमोसन नि गर्दिनँ, राखिदिन्छु सबै। सो गाइज, हाम्रो चाहिँ यहाँ भात पनि आइसकेको छ, देख्न सक्नुहुन्छ। आजको खाना चाहिँ के छ भन्नुहुन्छ भने गुन्द्रुकको झोल विथ आलु। अब थोरै अब एउटा खुर्सानी दिए हजुरलाई धेरै दया हुन्थ्यो मुना म्याडम है, प्लिज खुर्सानी दिनु होला। सो गाइज, यस्तो यस्तो चिजहरू पकाएर घरमा खुवाउनु थालेको छन् अचेल है। अब खान त पऱ्यो होइन र, खाना लास्टै भोक लाग्छ आज मलाई। सो त्यही हो, अब बिहानबाट अब नयाँ नेवारी चामलको 50 रुपियाँ परेको उपलक्ष्यमा मिठो मिठो खाना खाउँ भनेर खुर्सानी हाल। अनि तिम्रो चाहिँ दिमाग छैन घरमा सरसफाइ भन्ने सक्छ नराटी भनेर। अनि यो खुर्सानी खोइ फ्रिजबाट झिकेर डाइरेक्ट नधोइकन दिने भनेपछि त कतिसम्म फोहोरी कतिसम्म मान्छे यहाँ त्यो प्लास्टिकबाट धुनु पर्दैन।
प्लास्टिकबाट झिकिरहेको क्या प्लास्टिक। तपाईँ मान्छे सफा हुनुहुन्छ, तपाईँले मुख धोएर खाना खान लाग्नुभयो?
अँ मुख ल उहिले जमानामा धोएको हजुर।
गफ हान्नुहुन्छ, गफ पनि पत्याउँदा हान्नु न। हामीले सफालाई सबै तरिकाले दिन्छौँ, फोहोरलाई फोहोरै तरिका।
गुन्द्रुकको तरकारी फेरि यति मिठो हुन्छ नि गाइज। मैले मम्मीलाई आज पर्सनल्ली मम्मी बनाउनु भनेर
पहिला यहाँ गुन्द्रुक खाएर हुर्किया मान्छे हो हामी त, हामीलाई त एकदमै मनपर्छ।
पर्सनल्ली मम्मीलाई मम्मी आज गुन्द्रुकको तरकारी बनाउनु साह्रै खान मन लाग्यो भनेर बनाएको गाइज।
अँ फालिरहनु तिमीलाई, तिमीलाई
न त मम्मी त खालि मोडर्न मोडर्न चिज मात्रै खान्छु भन्नुहुन्छ है। दादा बहिनी अहिले आएर महत्व छिनियो तिमीतिरै धन। यस्तो कसम म त डेन्जर रिस उठ्छ कि घरि त प्वाकै भुवाका हालिदिनु जस्तो हुन्छ मान्छेलाई। सब्जीहरू लगाएर आफू चाहिँ टिकटक बनाउनु पर्छ। म टिकटक बनाउँदै बिहान बिहान साथीहरू, त्यो मेरो यस्तो छ नि त, त्यो भएको कारणले गर्दा मैले अहिले बनाइनँ कि। यस्तो हालत नाजुक हालतमा के मैले टिकटक बनाउनु भनेर हो। ठिकै छ, केही भएन। अब टक्कै अलिकति चलाइदिन्छु, यति चलाइदिएपछि भइहाल्यो नि। हाल्नुपर्ने अब आएर आफै हाल्नु। फेरि अहिले मैले यो त्यहाँ यति नुन हालेँ नि रिसाउनु थाल्ने। त्यहाँ देख्न सक्नुहुन्छ यस्तो नाटक चल्दैछ गाइज, यहाँ देख्न सक्नुहुन्छ। अर्को फेरि पोत्दो रहेछ टक्क होइन। ठिक छ, तिमीहरू एक एकले टिकटक बनाऊ होइन, अब मेरो पनि दिन आउला पक्कै पनि होइन।
आउनु न तपाईँ नि।
म नुहा खाइनँ नि त आज, छिटो बनाउनु त टिकटक बनाउनु भयो के हो र गाइज। यहाँ देख्न सक्नुहुन्छ एलेक्सको टक्क नयाँ लुक्समा आज टिकटक बन्दैछ है।
तरकारी देखाएको मान्छेलाई।
बिहान बिहान खाना पकाउन छोडेर अचेलका छोरी मान्छेहरूलाई फेरि टिकटक बनाउन पाइसकेपछि केही नचाहिने हो नि त, मलाई पनि चाहिँदैन त्यही पनि। यस्तो चलिरहेको छ यहाँ गाइज है, पुरै जेन्जीहरूको आन्दोलन चल्दैछ यता चाहिँ। ठिकै छ, अब बनाउनु त परिहाल्यो नि आफ्नो छोरोसँग टक्क हिरो पारामा टिकटक होइन र। त्यही त, अब म नि बिहान बिहान उठेँ अनि यो घर बसेपछि सबभन्दा अल्छी लाग्ने, साथीभाइले भेट्न बोलायो भने त कमसेकम मुख धोएर यसो चिटी जट्टो भएर बाहिर जाँदा मन लाउँछ नि होइन र। कसैले नि बोलाएनन् भने चाहिँ ढियाको घर बस्ने, टालोमा थोरै पानी भिजाउने अनि यो अल्छी कर्मलाई अलिकति टियाको पारेर अनि भयो, आजको मुख धुलाइ भयो। हिजो त मुख पनि धोथिनँ नभन्नु कसैलाई। त्यही त, अनि हिजो त अब मुखसुख धोएर फेसवासले फेरि टिलिक्को यता र यता अनुहार टल्काएर अनि बल्ल रेडी भएको थिएँ म है। ल त्यही त, अब हाम्रो यहाँ खाजा रेडी हुँदैछ। अनि यो टिफिनमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ हिजो मम्मीले खै के के बनाएर जानुभएको थियो। मम्मी पनि माथि घर जानुभएको छ, अब लक्ष्मीलाई हेर्नु पऱ्यो होइन, थाहा छ तपाईँहरूलाई। सो त्यो मम्मीको पनि जिम्मेवारीहरू बढिरहेको छ। अनि यहाँ ब्यागमा हाम्रो एलेक्स सरको ब्याग, नयाँ ब्याग, स्कुल जान पढेको छ। म यार, म आज कस्तो एनर्जी आइरहेको क्या मलाई भ्लग बनाउनलाई नि होइन। अनि अर्को कुरो तपाईँहरूलाई थाहा फेरि थाहा छैन, म भनिदिन्छु अरे। म त जिन्दगी स्कुल जानु भनेपछि मलाई जतिको अल्छी लाइफमा कसैलाई पनि लागेन। आमाले पढ छोरा पढ, तेरो लागि जे पनि गर्छु, दिनको 200 रुपियाँ 150 रुपियाँ दिनसम्म दिनुहुन्थ्यो क्या। तर पनि म चाहिँ स्कुल गइनँ क्या। त्यस्तो पनि होइन, मम्मीको दुःख पनि थियो त्यो बेला, त्यो भएको कारणले गर्दा खासै जान मन लागेन। अब यसरी बोर्डिङ स्कुलमा टक्क कालो चिल्लो ब्याग बोकेर जाने भाग्य त थिएन। जे होस्, जे थियो त्यो बेला बचपनको बेला त्यो पनि एकदमै साह्रै राम्रो र साह्रै खुसी थियो। अनि लियोको चाहिँ आज चाहिँ गाइज अलिकति बिजोगै भएको छ, किनभने यो चिसो यहाँ चिसो छ के यसलाई न न न न न सिट उइ सिट सिट हेर्न यहाँ यो कसरी गर्छ यो हो। अनि तेरो तँलाई मायाले मलाई कुर्ती बनाउनु मन लाउँछ ल भन्नु त यो हो तेरो पारा। ल हेरे यसरी प्वाल पार्ने यो के हो, यो के हो, यो न्या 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 यो यही हो तेरो पाला न्या झ्याउ। बिहान बिहान झन् बिचरा गाह्रो भयो भनेर उठेर उसको लागि भनेर म उठेछु अझ बाताइहाल्छ त, टोक्नुपर्छ। कहिले कसो ढिलो हुन्छ घर, सधैँ एकै नाच पाइन्छ, सधैँ एकै नाच पाइन्छ। हेर त यस्तो फोहोर हेर्छु, यो पुरै हेर्नै नहुने बनाएछ क्या। ए लियोको थाल हो, थाल त उता फालिसक्यो, यो यसमा त खाँदैन अहिले, यसमा हो खाने, यसले यो फोहोर भएछ, यो धोएर दिनुपर्छ। जा धोएर दिन्छु म अहिले। गाई यो पुरै धुनै पर्ने बनाउँछ कि यसले त। होइन यो त त्यसले खाँदैन क्या, त्यसमा पहिला खान्थ्यो अहिले खाँदैन। सानोमा पनि त्यो थाल सानो पनि थियो, ढक्क खान्थ्यो, अहिले त खाँदैन। अनि थाल त्यसरी फालिदियो के भन्ने, हाम्रो घरका महिलाहरूको दिमाग भयो त्यो थाल धोएर राख्न त सकिन्छ नि त, भोलि बेला केहीमा काम लाग्ला कसो होला।
बुढा खाना दिने बेलामा धुन्छौँ है, अति पनि नगरिदिनु फेरि। उसलाई हगेको सोर्नदेखि लिएर सबै हामीले पर्छ अझ।
देख्नु पनि यस्तो भन्छन् कि अहिले आएर हगेको सबै सोध्नुपर्छ अरे।
सो गाइज अनि म चाहिँ अघि चाहिँ भ्लग गएन, हामी चाहिँ लक्ष्मी बहिनीकोमा गएको थियौँ भान्सालाई र बहिनीलाई तेल लगाइदिनु ल।
खाएर आएको कि हो मलाई त खाएर आयो के अरे भने के मम्मीले दुई प्याक लाएर
हो के हो त नि? ल ल ल ल ल त्यस्तो भनी तपाईँले सुन्नुभयो? गाइज प्रतीक्षाले एक प्याक, मम्मीले एक प्याक, दुई प्याक टकिला हानेर आएका छन्।
नि
अनि हामी चाहिँ लक्ष्मी बहिनीकोमा गएको थियौँ। अनि आएको चाहिँ बाटोमा चाहिँ बहिनीलाई र भाइलाई, इच्छालाई र एलेक्सलाई चाहिँ चप्पल, इच्छालाई चाहिँ एकदमै मन परेको, त्यही भएर किनिहालेँ नि, यहाँ देख्न सक्नुहुन्छ। अनि उहाँ अनि एलेक्सलाई पनि लिखिदिएको, एलेक्सलाई चाहिँ यहाँ छ सेम लिखिदिएको, साइज मात्र एक फरक हो, कलरदेखि लिएर सबै, किनकि फेरि घर गएपछि ताना तान भयो हाना हान भयो भने जस्तो हुन्छ नि त, त्यही भएर चाहिँ हामीले चाहिँ सुरुमै बुझेर चाहिँ दुइटै लेखिदियौँ। अनि मम्मीहरू पनि यसले मलाई दाँतै भन्छ कि बाटोमा पनि, यो 88 88 88 48 ढोर्नाके
हो ढोर्नाके भन तर 8848 नभन।
किन त्यो नाम तिमीलाई मन पर्दैन?
I don't like.
I don't like this नाम भन्दैन या।
Yeah, I don't like this.
Guys हामीले चाहिँ आज चाहिँ दुइटैले एउटै सेम सेम ज्याकेट लगाएको छ।
Same same.
हामीलाई चाहिँ बाबुराम बाबाले पठाइदिनु भएको, बाबा पहिला सुरुमा छुट्टीमा आएर जाँदाखेरि पठाइदिनु भएको थियो। अनि आज चाहिँ कस्तो म्याचिङ भएछ कि हेर्नु न। मलाई चाहिँ यो कलर मतलब दुइटा पठाइदियो, जुन जुन लिगे नि लिग भन्नुभएको थियो। अनि मलाई चाहिँ यो कलर, उसलाई चाहिँ त्यो कलर लिगेको थिएँ। अनि यस्तो
आफूले मन परेको लिगिहालेँ।
ल नि त खोलेर अलिअलि कस्तो त्यति बेला यसले यो रोजी होइन, मलाई यो यस्तो मन पर्थ्यो, तर यसले यो लिगी।
जिस्काइदिनु। ए के अरे भ्लग होइन भलग हो यो।
ए अन्त प्राइभेट लाइफ कहाँ आउँछ नि। सो गाइज एलेक्सलाई चप्पल पनि लिग्यौँ। अब चाहिँ हामी जान्छौँ। यहाँ नि पाउँछ
ए नानी बुङ्गुरु मासु धुनी छैन र?
छैन।
आन्टीलाई नदेखेर यहाँ तनाव भइरहेछ।
सो गाइज मम्मीको र प्रतीक्षाको चाहिँ फेभरेट हो। रुक ल भन्छ। सो गाइज प्रतीक्षाको र मम्मीको चाहिँ फेभरेट हो बुङ्गुरको मासु। अनि उहाँहरूको
बोसो बोसो मासु मासु एकातिर दिन्छ फेरि बेसी दिँदैन क्या।
ओके जाऊँ न हिँड्नु, तपाईँ पनि भनेर लिएर आऊँ। सो गाइज हामी चाहिँ अब बङ्गुरको मासु लिन जान्छौँ, किनकि मम्मीले चाहिँ पहिला कति खानुहुन्थ्यो नि मम्मी, हाम्रो होटल हुँदा हाम्रो घरमा दिनदिनै बन्थ्यो कि गाइज बङ्गुरको मासु, सबैको मासु बन्थ्यो दिनदिनै। अनि अहिले फेरि हाम्रो फ्यामिलीमा चाहिँ अहिले घरमा हुनुभएको दुईजना महानुभावहरू, तिनजना महानुभावहरूलाई चाहिँ फेरि चिकन हुने आलु भुटिदिने।
के त आलु बनाइदिनु
के अब छिटो झऱ्यो त भनेकै त्यही हो, फेरि हामीलाई पनिर ल्याइदियो भन्न थाल्छन् गाइज, त्यस्ता छन्। अनि अब चाहिँ हामी बङ्गुरको मासु लिन जान्छौँ, मलाई र प्रतीक्षालाई, मम्मीलाई। अनि तिमीलाई नै, तिम्रो फेभरेट होइन, उसलाई चाहिँ हामीले बङ्गुरको मासुको लोभ देखाएर तल घरसम्म ल्यायो।
मान्छेले के सोच्छन् खानै नपाएर आएको रहेछ
ए त्यस्तो चाहिँ नसोच्नु है गाइज, फुकिदिन्छु अहिले हेर।
यत्तिकै त मान्छेले
अब भन्नेले जे नि भन्छ नि, उनीहरूको पछि लागेर त सधैँ सक्छस्।
खानु नपाएर आएको भन्छ।
भन्नेले त तँलाई के भन्छन्, तँलाई मात्र र उहाँ दिनेश हिमाललाई के के कमेन्ट गरेर देखिनस्, उहाँ हिमालले पुलिस केस हाल्न लाहन्।
हो, म पनि हानिदिन्छु पुलिस केस खतरा त।
हिजोको भ्लग हेरिनस्? त्यस तपाईँहरू यस्तो नराम्रो कमेन्ट नगर्नु न, हामी त केस हालिदिन्छौँ भाइ। तपाईँहरू यस्तै गर्नुभयो भने त हामीलाई त रिस उठ्छ, हामी त दिमाग घरिघरि तात्तिन्छ है मम्मी।
अब यस्तो हो नि त, अब पोखराको ठाउँमा यस्तो महँगो छ, अनि त्यहाँ घरमा सधैँभरि देखिरहँदाखेरि चाहिँ उहाँहरूले भन्नुभएको होला बिचरा। अनि त्यही भएर फेरि नराम्रो उहाँहरूलाई पनि भन्न मिल्दैन के।
अलिकति भन्न त भन्नु, भन्न त भन्नु, तर तिमीहरू खान नपाएको यताउति चाहिँ नभन्नु कि, खान त पाइराखन्। तपाईँहरूले त्यस्तो चाहिँ नभन्नु, किनकि फेरि हिमालको पनि मम्मीले भ्लगहरू हेर्नुहुन्छ, त्यस्तो कमेन्टहरू देख्दा नराम्रो लाग्छ होइन।
भ्लगहरू हेर्नु होला।
अनि प्रतीक्षाको नि मम्मीले भ्लग हेर्नुहुन्छ, बाबाले भ्लग हेर्नुहुन्छ, नराम्रो उसले ऊ आफूलाई पनि यसलाई त नराम्रो लाग्दैन कि, किनकि हामी पहिल्यैदेखि पसिसक्यो नि त, हामी त पहिल्यैबाट यो
हामीले त यस्तो हो कि यताबाट सुन्ने यताबाट
भगवान्ले दुईवटा कान किन दिनुभएको भने एउटा कानबाट सुन अर्को कानबाट उडाऊ भनेर हो कि।
यो मुनाले त हानिदिन्छ नि।
त मम्मी गाइज आज चाहिँ यस्तो स्पेसल बङ्गुर
मम्मी यहाँ बिचबाट टोइलेट जान्छु।
गाइज इच्छालाई बोक्नु पऱ्यो भनेर यहाँ यस्तो वार्ता चल्दैछ।
जाउनु बुढी जाउनु पछाडि जाउनु बेडरुम जाउनु नयाँ बोल्न
सो त्यही गाइज अब चाहिँ घरतिर गएर भेटौँ ल। खुट्टामा चाहिँ नयाँ चप्पल टल्किरहेको छ। एलिस तिमीलाई मन पर्छ चप्पल? तिमीलाई त्यो चप्पल मन परेर तिमीलाई भोलि पर्सि किन्ने हस् हुन्छ कि नै? तिमीलाई पनि चाहियो अरे चप्पल? तिम्रो त छ है चप्पल, यो मन परेन है तिमीलाई?
छट्ना
मन परेन त्यस्तो? गाइज मेरो छोरालाई चाहिँ चप्पल मन परेन अरे, किन्दिनँ अहिले भनेकी छिन्। यहाँ आऊ न, यहाँ आऊ न, के को लागि त मन परेन? मन परेन तिमीलाई? ल लगाउन त अनि। सो गाइज इच्छालाई र एलेक्सलाई चाहिँ एउटै खालको चप्पल ल्याइदिएको कि, अनि एलेक्स चाहिँ जानु भएको थिएन नि त, अब बच्चाहरू भएपछि अब इच्छालाई ल्याइदियो भने एलेक्सलाई अब भन्दैन, अगाडि त उठ्दैन भयो नि, पछि किने नि हुन्छ भन्दा हुन्छ भन्छ, तर मन दुख्छ नि त।
ओ दाइ भाइहरू
ए भेज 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 भेज। हामी फेरि यता अर्को चटपट पर्छौँ, उहाँहरू चाहिँ छुट्टै चटपटमा पर्नुहुन्छ। मम्मीलाई thank you भनिदेऊ नि त, जाऊ उता के उता, म मम्मीलाई होइन अझ welcome अरे। सो गाइज अनि हामीले चाहिँ यहाँ चटपटे पनि ल्याएको छौँ, यहाँ चाहिँ बङ्गुरको मासु पनि ल्याएको छौँ। अब सुरुमा चाहिँ चटपटे खान्छौँ, अनि बङ्गुरको मासु चर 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 भुटेर बनाउँछौँ। हामी चाहिँ अलि ढिला ढिला आयौँ नि त, त्यही भएर अब चाहिँ खाना बल्ल बनाउनु पर्ने हुन्छ कि। सबैले करा जस्तो गराउनु। एलिस आऊ भन्छु न त बिचरा यति माया गर्छ गाई यो इच्छाले एलिसलाई, तर एलिसलाई रिस उठ्यो भने आँखै देख्दैन।
एलेक्सले बुझ्दै बुझ्दैन ऊ नआउँछ हुन्छ नहुँदा नि।
एलिसले कसले माया गरेको कसले माया नगरेको यता
के हारेको यो?
रिस उठ्ने मात्रै अब ए बाबा भन्छ। हजुर मेरो बुढा भात खान आउनु। त्यस्तो हो कि गाइज, एकछिन झगडा गर्छन् होइन, अनि हामी घरि एकजनालाई छुट्याउनु गाह्रो हुन्छ, बिचमा रेफ्री जस्तो यसरी बस्छ, ल ल ल ल भने यता आयो, फेरि ल ल ल ल भने उता गयो, हाम्रो कामै त्यस्तै हुन्छ।
मरे हिमालय लड्छ
एलिसलाई
छोडो।
आमा हामी
तँ जा न उता, उता जा, उता जा, उता जा। हाम्रो पनि छ चप्पल, हाम्रो पनि छ।
गाइज यति मिल्छन् यो दुईजना, ठुलो भएपछि नि यस्तै, ठुलो भएपछि नि यस्तै मिलेको हुने कान्छ खाना खाना आउनु न।
तिमी उता जाऊ।
सो गाइज अनि आज चाहिँ हाम्रो खानामा के पाक्यो भनेर तपाईँहरूले अघि भ्लग हेरेर थाहा पाइसक्नुभयो। सन्तोषहरूलाई चाहिँ यहाँ काउली र आलुको सब्जी, अनि हामीलाई चाहिँ मासु।
हिमालय नै थर्काइ।
हेर्नु न कति मिल्छ
किन चलेको तिमीहरू खास?
बाबा। अरे
ल भन, कुरा के हो तिमीहरूको?
एलिसलाई पिटे जस्तो गर्नु न कान्छ, कस्तो गर्छु चप्पल खोज्नु न।
खोज्छस् मैले
चप्पल खोज्ने जस्तो गर्नु न।
चप्पलले चप्पलले किन नदिने मेरो तेरोले।
एलिस यस्तो लाटो हुनुहुन्छ यो बेबी, सबै तरकारीले स्कुलमा साथीहरूलाई पिटी पिटी खाजा मागेर खाइदिन्छु। एलिस त एलिस पनि स्कुलमा बेबीलाई हालिदियो भने स्योर एलिसको बडीगार्ड हुन्छ नि केही नि। एलिसले कसैलाई च्याप्प समातेर।
हिमाल ल दाइलाई त्यहाँ बस्न दियो नि त। ल हिमाललाई देऊ, त्यो हिमाललाई देऊ, यो सन्तोषलाई ल।
ल गाइस, अब सन्तोषलाई ल यो हिमाललाई, यो सन्तोषलाई, यहाँ चाहिँ सन्तोषलाई र हिमाललाई चाहिँ खाना हालिसक्यौँ गाइस।
सन्तोष खोइ त नि।
लाउनु यहाँ छ त्यो हिमाल भाइलाई, तपाईँलाई।
ल बेटु बस मामा खानालाई उसको पनि बस्छ।
हिमाल भाइले फेरि भात थोरै खान्छन् कि, हामीलाई चाहिँ मासुसँग छ गाइस।
एलिस पनि बस्छ त ल भात खानालाई। दुईटा उता राख्नु त बेटु भात खानालाई।
सो अब चाहिँ हामी खाना खान्छौँ। अनि अब के गर्ने त भेजिटेरियनहरूलाई? अब आमा मेरो बुढाको कपाल यताबाट हेर्दा नि उस्तै ज्याङराङ्ग, यताबाट हेर्दा नि उस्तै ज्याङराङ्ग, हेर्ने चाहिँ कताबाट कताबाट हो, एउटै देख्छु जताबाट हेर्दा नि।
के भयो?
अब हजुर अँ एलिसले त्यस्तै गर्छ।